नमस्कार, म टेकनारायण भट्टराई। ठुला चाडबाडको चटारोले सत्ता राजनीतिक दाउपेच र कचपचलाई केही समय मुल्तबीमा थन्कोमा थन्क्याएको थियो। अब फेरि उही राजनीतिक गन्दा धन्दा चर्कनेछ। जम्मा जम्मी सत्ताको छिनाझप्टी नै त राजनीति हो भन्ने स्थापित नै गरिएको छ। देश र जनहित फगत बजाउनु छ, गर्नु त उही गन्दा धन्दा भन्दा अरू के जान्या छ र। सिपालुले जे सिप छ त्यही देखाउने त हो। ओली र भाटभटेनी साउजीका बीचमा यसरी नभए अब कसरी चन्दा धन्दालाई कामयाब पार्ने खोपडी अब नयाँ सिरामा चल्दैछ। भेटवार्ताहरू अब अलि सघन बनेका कुराहरू आइरहेका छन्। दीपक मनाङ्गेले आफ्नो मन्त्रीपद र मन्त्रालय खुलेआम करोडौँको बडाबडमा लिलाम चढाए जस्तो एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओहदाबाटै चन्दा धन्दालाई खुलेआम अन्जाम दिएपछि अदालतले यस्तो खुलेआम नकाम त नगर्नु न हौ भनेर ओलीलाई रोकिदियो। ओली रोकिने चाहिँ नठानौँ, वास्तवमा रोकिने चाहिँ यो खुलेआम पो रोकियो। खुलेआमबाट अब अलिकति गुपचुपमा लेनदेन फत्ते गर्ने ओली भाटभटेनी रसलीला चलाइनेछ। दर्शकवृन्द, अब रवि लामिछानेको कच्चा चिट्ठा उपर कचहरी झन् चर्कनेछ। प्रचण्डले सत्ता जुगाडको तानाबाना बढाउनै पर्यो, जाने जम्मा त्यही त हो। प्रचण्डले ओली देउबा आपसमै सशङ्कित अनि तैपनि ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भने जस्तो भर नगरौँ, छेउमै सत्ताको पहिरो खस्ने जोखिम छ, भर गरौँ कहीँ नभएको जात्रा हाँडी गाउँमा सधैँ त चल्दैन। काङ्ग्रेस पनि यो नभए अब के त, विकल्पमा खोपडी चलाउन पछि पर्ने छैन। अघि भनिसकियो कि भाटभटेनी लेनदेनमा त विकल्प जुट्छ भने यत्रो सत्ता दाउपेजमा ओलीले यो नभए त्यो भनेर विकल्प सोच्नुहुन्न होला। ती तमाम विकल्पहरूको अब कार्यरूपको नयाँ सिरा चाडबाड पछिको यो बेलामा अब सुरु हुनेवाला छ। रासोपा त झन् विकल्पहरूकै खोजीमा उकुस मुकुसमा छ। अनि यो देशमा अस्थिरता चाहनेहरूको पनि त हाली मुहाली नै छ। त्यताबाट पनि अब अर्को पासा फाल्ने र अस्थिरताको अर्को धुवाँ पुत्ताउने तयारी पनि त होला। भन्दाखेरि अब चाडबाड पछिको साबिक काममा त सबै फर्कनु नै छ। राजनीतिक धन्देबाजहरू अब कसरी साबिक धन्दामा उत्रन्छन् त्यो क्रमिक देखिँदै जानेछ। चाडबाड मनाउन छुट्टीका मानिसहरू जसरी काममा फर्कन्छन्, राजनीतिक धन्देबाजहरूलाई पनि त धन्दामा फर्कनु छ, जोहो चलाउनु छ, गुजारा चलाउनु छ, प्रमुख पेसा व्यवसाय आम्दानीको जरिया जो छ यो। त्यसमा अहिले आफ्ना सभापति रवि लामिछाने बचाउको रासोपा आन्दोलन मत्थर स्थितिमा छ। अब चाडबाड पछिको दुईतर्फी ऊर्जा थपिने नै होला। दुईतर्फी ऊर्जा त्यो के भने एकातिर राज्य सत्ताले रविमाथि सक्दो पकड बढाउने अनि बदलामा रासोपातर्फको मर्ता क्या नै कर्ताको स्थिति बन्नेछ। यही बीचमा घुसेर सत्ता सिकारी माओवादी अध्यक्ष प्रचण्डले राजनीतिक तिगडम बढाउने सुरसार पनि त पूर्वानुमान गर्न सकिन्छ। उहाँले यसअघि नै अगाह दिइ पनि सक्नुभएको छ। त्यो अगाह के थियो पछि चर्चा गरौँला। विपक्षी कित्तामा गरौँ या मरौँ सरहको हालत अनि जनस्तरमा चरम निराशा, त्यसमाथि एमाले काङ्ग्रेस सत्ताधारीमै असन्तुष्टि, आशंका र बेमेलको माहौल, यो सब परिदृश्यले सहज अवतरण यदि पाएन भने सरकार ढल्ने र बन्ने अर्को रमिता नचल्ला भन्न सकिँदैन। चाडबाड पछिको सत्ता राजनीतिक सम्भाव्यताबारे अलि पछि आज हामी विस्तारमा जानेछौँ। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेको हिरासत बसाई अझ लम्बिने देखिएको छ। सत्ता राजनीतिक मैदानमा अग्रपङ्क्तिको खेलाडी बनेर उत्रिएका रवि लामिछानेलाई प्रहरी हिरासतमा खुम्चिएर बस्नुको पीडा यसै पनि त अनुमान लगाउन सकिन्छ। रासोपाको आन्दोलन नै हेरौँ न, वज्रपातकै उपज त हो यो सब। नयाँ दल रासोपा पहिलो पटक सडकमा उत्रिएको हो यो प्रकार, पहिलो पटक। यसैबाट भ्याउ मिल्छ कि रासोपामा के स्थिति गुज्रिरहेको छ। दर्शकवृन्द, जसरी ओलीले 14 वर्ष जेल नेल भनेर आफ्नो विगत बजाउने गर्नुभएको छ नि, उसै प्रकार प्रचण्डले 10 वर्ष जनयुद्धको भर्याङ हाल्दै आउनुभएको पनि छ। अनि देउवाले परिवर्तनका लागि आफ्नो सिङ्गो जीवन खपाएको धमास।
जसरी लगाउनुहुन्छ उसै प्रकार रवि लामिछानेका लागि पनि त यो हिरासत बसाई अझ अघि बढेर कारावाससम्म तन्किएछ यदि भने पनि त भजाउने मामला नबन्ला। राजनीतिमा जे चिज पनि भजाउन मिल्ने, क्यास गर्न मिल्ने स्थिति छ। रमेश चौधरी अनि बबन सिंह यहाँहरूले यदि स्मरण गर्नुभएको छैन भने जेलमा थिए तैपनि चुनाव जितेका पात्र, कुनै बेलाका चर्चित पात्र, फौजदारी कसुर अपराधको मुद्दामा। अनि भन्न खोजिएको के भने रेशम चौधरी अनि बबन सिंह कद काठीका समेतले हिरासत र जेल बसाइलाई फलिफाप पार्न सक्छन् भित्रैबाट भने रवि लामिछानेले नसक्ने भन्ने कसरी ठान्नु? त्यसैले कतिपयले भन्दैछन् रासोपाको रवि लामिछानेको राजनीतिक इहलीला अब ओह्रालो लाग्यो भनेर। यो नेपालमा कसको इहलीला ओह्रालो लाग्छ र उगालो लाग्छ भन्ने कुरा राजनीतिमा ठोकुवा गर्न सकिँदैन। जेल नेललाई कम्ता नठानौँ, फलिफाप छ सबैतिर, जेल नेल नै भजाउने त स्थिति छ। पोखरामा 2 साताको बसाइपछि रवि लामिछानेलाई अब रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी ठगीको अनुसन्धानका लागि भन्दै थप लामो प्रहरी हिरासतमा लैजाने तयारी भइसकेको छ। रूपन्देही प्रहरीले गत कार्तिक 8 गते नै रूपन्देही जिल्ला अदालतबाट रवि लामिछाने लगायतका आरोपितहरूलाई पक्राउ गरी अनुसन्धान गर्नका लागि अनुमति लिइसकेको छ। कास्की प्रहरीले 2 हप्ताभन्दा बढी लगाएर अनुसन्धान सके लगत्तै रविको हिरासत अड्डासार अब बुटवलतर्फ हुन लागेको देखिँदैछ। सहकारी ठगी पश्चात प्रहरीले रविमाथि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरूमा समेत अनुसन्धान गर्ने तयारी गरेको बताइएको छ। यो हिसाबले 1-2 हप्ता मात्र होइन, रविको हिरासत बसाई 2 देखि 3 महिनासम्म लम्बिन सक्ने कानुनका जानकारहरूले आकलन गरेका छन्। अनि हिरासतबाट उम्कने स्थिति बन्छ या कारागार सम्मै रविलाई धकेलिनेछ, यसै भन्न सकिने स्थिति छैन। राजनीतिक लेनदेनमा कुरा यदि मिल्यो भने कारागारसम्म मामला नतन्कन पनि सक्छ। यो निखुर कानुनी मामला मात्रै छैन। रासोपाले त भन्दै आएको छ प्रतिशोध, तर यो प्रतिशोध धक्का मुक्कामै स्थिति अगाडि बढ्यो भने मुस्किलकै यो मामला बन्नेछ। किनकि रासोपाले राजनीतिक प्रतिशोध त भनिरहेकै छ। जब प्रतिशोधलाई नर्मीपना, संवाद एवं सम्झौताले निकास मिल्दैन यदि भने जानौँ कि मामला हदैसम्मको उत्कर्षमा पुगेरै थामिने हो। त्यो हदैसम्मको भनेको रवि लामिछानेको कारावाससम्मको यात्रालाई यहाँ बुझौँ। दर्शकवृन्द, यही प्रसङ्गमा थप चर्चा अरू जोडाउँला रवि लामिछानेको प्रसङ्ग। अहिलेका लागि रवि लामिछानेको अबको राजनीतिक यात्रा सम्भाव्यता उप तयार समाचार कक्षको एक रिपोर्टलाई यहाँ हेरौँ।
रासोपा सभापति रवि लामिछानेको हिरासत बसाई लम्बिदो छ। उनलाई सहकारी ठगी र संगठित अपराधको अभियोगमा अनुसन्धानका लागि पक्राउ गरिएको थियो। पछि सम्पत्ति शुद्धिकरणको अभियोग पनि थपिएको छ र कास्की जिल्लासँगै रूपन्देही जिल्ला अदालतले पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि अनुसन्धानको दायरा फैलँदो र हिरासत बसाई लम्बिदो छ। तर रासोपा नेतृत्वले भने रविको रिहाईका लागि सडक आन्दोलनसँगै संवाद पनि अगाडि बढाएको छ। सडककै भर रासोपाको पार्टी कार्यालयबाट रवि लामिछाने कार्तिक 2 गते पक्राउ परे। उनी पक्राउ परेसँगै रासोपाका नेता कार्यकर्ताले रविलाई राजनैतिक प्रतिशोध साम्न पक्राउ गरिएको भन्दै विरोध गरे। उनीहरूको विरोध सञ्जाल हुँदै सडक पुग्यो। पोखरामा रासोपाका नेता तथा कार्यकर्ता जम्मा भए प्रदर्शन गरे, तर उनीहरूको सडक विरोधको बावजुद पनि रवि रिहा भएनन्। उल्टो उनीमाथि सम्पत्ति शुद्धिकरणको आरोप पनि थपियो। रासोपा पोखराबाट काठमाडौँ आयो। रविले हिरासतबाटै प्रधानमन्त्री ओली विरुद्ध आक्रोश अभिव्यक्त गरेसँगै रासोपाले पनि प्रधानमन्त्री निवास बालुवाटारलाई केन्द्रित गर्दै विरोध प्रदर्शन गर्यो। उक्त प्रदर्शनपछि पनि अपेक्षित परिणाम हात लागेन, तर रासोपा अझै पनि सडक प्रदर्शनकै सुरमा छ। रासोपाले आफ्नो आधिकारिक फेसबुक पेजमा लेखेको छ, राजनैतिक प्रतिशोध विरुद्धको ऐक्यबद्धताका लागि भाइटिकाको पर्सिपल्ट कार्तिक 20 गते मंगलबार बिहान 10:30 बजे घन्टीघर 0 किलोमिटर पोखरामा भेटौँ है। उता रासोपा उपसभापति रवि लामिछानेको पछिल्लो अभिव्यक्तिले पनि रासोपा सडकबाटै दबाव सिर्जनाको प्रयासमा रहेको देखिन्छ।
उनी लेख्छन्, राजनैतिक प्रतिशोधका लागि अनावश्यक प्रहरी हिरासतमा राखिनुभएका रासोपा सभापति रवि लामिछानेजीसँग हिजो साँझ भेट भयो। सहकारी भन्दा पनि कम्पनी ऐनतर्फ लक्षित 80वटा सामान्य प्रश्नको बयान सकिएको, खासै नयाँ कुरा नआएको र मनोबल उच्च रहेको पाएँ। अर्को 3 वर्ष ओली राणा देउबाकै सेरोफेरोमा शासन चल्दा देशको के बेहाल हुने होला? उहाँको यो प्रश्नको उत्तरमा फरिद जकरियाद्वारा लिखित नयाँ पुस्तक एज अफ रिभोल्युसन दिन पाएँ। तिहार छठपछि सुशासनको बृहत एजेन्डामा नयाँ शक्तिहरू गोलबद्ध हुनुपर्ने देखिन्छ। तिहार र छठपछि सुशासनको मुद्दालाई आधार बनाई विचार मिल्ने शक्ति गोलबद्ध हुँदै सरकारमाथि दबाव सिर्जना गर्ने प्रयासमा रासोपा रहेको देखिए पनि उसको अपेक्षा अनुकूलको परिणाम आउँछ वा त्यो उसका लागि प्रत्युत्पादक हुन्छ, त्यसका लागि भने सडक आन्दोलनमा उसले पाउने समर्थनले नै निर्धारण गर्नेछ। संवादको प्रयास। त्यसो त रासोपा सडकको मात्र भरमा छैन, ऊ अहिले सत्तारूढ दलसँगको संवादलाई पनि प्राथमिकता दिइरहेको छ। रासोपा उपसभापति डीपी अर्यालले सत्तासीन शक्तिसँग संवादका लागि देखाएको सक्रियताले सडक मार्फत दबाव र संवाद मार्फत निकासको प्रयासमा रासोपा देखिन्छ। रवि विरुद्धको अभियोगमा अहिले अनुसन्धान भइरहेको छ, उनको बयान लिइरहेको छ। अझै प्रहरीको अनुसन्धानपछि सरकारी वकिलको कार्यालय हुँदै अभियोग र सजायकै मागदाबी सहित मुद्दा अदालतमा पुगिसकेको छैन। राज्यका प्रत्येक अङ्ग दलीयकरणको दलदलमा रहेको वर्तमान स्थितिमा रासोपाले सडक मार्फत देखाउने शक्ति र अपनाउने संवादको शैलीले रवि र रासोपाकै भावी दशा र दिशा निर्धारण गर्नेछ।
दर्शकवृन्द, सभापति रवि लामिछानेको रिहाईका लागि सडक आन्दोलन तथा उच्चस्तरीय भेटवार्ताको हस्याङ फस्याङ चलाइरहेको रासोपा पङ्क्ति पनि झन्झन निरुपाय बन्दै गएको छ। तैपनि तिहार र छठपछि लगत्तै फेरि आन्दोलन चर्काउने मनोदशा रासोपाको देखिन्छ। तिहारको छेको परेर पनि होला कि रासोपाको सडक आन्दोलन धिपिर तिपिर हालत हुँदै अहिले ठप्प स्थितिमा छ। प्रधानमन्त्री, गृहमन्त्रीदेखि नेपाली काङ्ग्रेसकी शक्ति केन्द्र जस्तो मानिने परराष्ट्रमन्त्री समेत रहेकी आर्जु राणासँग रासोपा शीर्ष नेतृत्वले हारगुहार मागेको विषय छताछुल्लो भइसकेको छ। यद्यपि काङ्ग्रेस एमाले सत्ता रासोपा पङ्क्तिमाथि दया गर्ने मुडमा भने देखिएको छैन। रासोपा हारगुहारको सुनुवाई नहुने हालत बनेपछि सभापति रवि लामिछानेको हिरासत बसाई छोटिने सम्भावना देखिँदैन। सभापति छुटाउनका लागि बढाइएको दबावलाई पछि चर्को आलोचना जो भयो, रासोपाले होइन हामीले त यो सभापतिको रिहाईको मात्रै मामला होइन, सहकारी पीडितको न्यायको लागि नै यो आन्दोलन गरिरहेका छौँ भनेर भाष्य दिन त खोज्यो, तर पीडितले भने रासोपाको त्यो भाष्य पत्याउने स्थिति बनेन। आन्दोलन नै धर्मराएको स्थिति छ। कतिसम्म भने सभापति रवि लामिछानेको हिरासत बसाई लम्बिँदै जाँदा रासोपामा वैकल्पिक नेतृत्वको लागि सङ्घर्ष चर्किने खतरा समेत बढेको गाईगुई चल्न थालेको छ। हुनसक्छ यो रासोपामा बाहिरी राजनीतिक दलहरूको तर्फबाट केही खेल्न खोजिएको, आन्तरिक पार्टी सङ्घर्ष चर्काउन खोजिएको, गुटबन्दी बढाउन खोजिएको भनेर पनि रासोपाले यसलाई अर्थ्याएको छ। अब अमेरिकी चुनावको छोटकरी प्रसङ्गमा जाउँ, किनभने यो अलि महत्त्वपूर्ण छ। अमेरिकी चुनावको उत्कर्षले विश्वव्यापी ध्यान अहिले खिचिरहेको छ। भोलि मङ्गलबार अर्थात् नोभेम्बर 5 तारिकका दिन केवल अमेरिकाको लागि मात्र होइन, सिङ्गो विश्वका लागि निकै महत्त्वपूर्ण ठानिएको अमेरिकी जनमतको फैसला आउनेछ। कमला ह्यारिसन या डोनाल्ड ट्रम्प को बन्ला अमेरिकी राष्ट्रपति, फैसला हुने समय अब घन्टाको हिसाबमा ओर्लिएको छ। सर्वेक्षणहरूले कमला झिनो अग्रतामा तर निकै टक्करको प्रतिस्पर्धा भनेर देखाइरहेका छन्। ट्रम्प तुलनात्मक उग्र, कमला तुलनात्मक सौम्य देखाउन उनीहरूका प्रचार गतिविधि नै त काफी छन्। मिडियाहरूले पनि उग्र र सौम्य दुई कित्ताको चर्को प्रतिस्पर्धा भनेर चुनावी माहौल उतारिरहेका छन्। जे होस्, अमेरिकी जनताको फैसला अहिले विश्वव्यापी चासोमा छ। फर्कौँ घरेलु प्रसङ्गमा। दसैँ तिहार लगायत चाडबाडको माहौल सकिएपछि देशमा सत्ता राजनीतिक परिवर्तनको अर्को कच्चा चिट्ठा काटिन्छ भन्ने शीर्ष राजनीतिक आकलन साँच्चीकै अब कामयाब होला। छठपछि अब प्रमुख चाडबाडको यो माहौल सकिन्छ, लगभग त सकियो। माओवादी अध्यक्ष प्रचण्डले सङ्केत गरेको तथा सत्ताधारी एमाले काङ्ग्रेस सशङ्कित बनेको सत्ता सङ्कटको अर्को दौर अब सुरु भइसकेको हो त। दर्शकवृन्द, गत असार 17 गते दुई ठुला दलको मिलनपछि रन्थनिएका माओवादी अध्यक्ष प्रचण्डले विपक्षी कित्तालाई जोडजाम गर्दै यो ओली देउवा सरकारमाथि धावा बोल्ने महत्त्वाकांक्षी रणनीतिको अगाह दिइसकेका छन्। अलि पहिले नै प्रचण्डले बङ्गलादेश र श्रीलङ्का लगायतको सत्ता उलटफेरको माहौललाई हवाला दिँदै नेपालमा पनि यो सरकारको आयुबारे संशय चलाइएको थियो। पछिल्लो समय रासोपा लगायत सत्ता विरोधी मोर्चाबन्दीमा प्रचण्डले निकै मेहनत पनि गर्दै आएका छन्। प्रचण्ड अभिव्यक्ति र रासोपाको आन्दोलन अनि बढ्दो जननिराशाका उकुस मुकुस मिलाएर यी सबै कुराहरू सत्ताभन्दा बाहिरको जो परिस्थिति विकसित छ, काङ्ग्रेस एमाले यो सत्ता सहकार्यमा हलचल पैदा हुने आकलनको अबको परीक्षाको घडी सुरु हुनेछ। चाडबाड पछिको यो माहौल देखिँदैछ। हालका प्रमुख सत्ता जोडा ओली देउवा नै प्रतिक्रियामा उत्रेर आफ्नो सत्ता विघटनको यो सरकार ढल्ने बजार हल्ला वाहियात हो भन्दै बचाउ गर्नु परेको अवस्था थियो। कतिसम्म भने काङ्ग्रेस महामन्त्री गगन थापाको टिप्पणी नै थियो कि हप्तै पछि प्रधानमन्त्री ओलीले यो सरकार ढल्दैन, तलमाथि हुँदैन भन्दै सत्ता चिन्ताको पसारो लगाउनु नै यो सरकार कमजोर जगमा छ है भन्ने जनाउ हो। गगन थापाले नै भनेको कुरा हो यो। अलि अस्ति गगनले वर्तमान सरकार ढुक्क स्थितिमा नरहेको अभिव्यक्ति दिनु अनि शेखर कोइराला पनि यो सरकार उप असन्तुष्ट पोखिनुलाई अर्थपूर्ण मानिएको छ। त्यसमाथि सत्ता बाहिरको प्रतिपक्षी कित्ता त छटपटीमै छ। 3 महिने प्रगति विवरण नियाल्दा काङ्ग्रेस एमाले समीकरणको यो सरकार पूर्णत असफल भएको बजार विश्लेषण चलिरहेकै छ। यसैमा टेकेर माओवादी अध्यक्ष प्रचण्डले राजनीतिक हलचलको वातावरण बनाउनमा मलजल गरिरहेका छन्। संविधान संशोधनदेखि सुशासनसम्मको बाचासहित एक ठाउँमा उभिएका काङ्ग्रेस एमाले व्यवहारमा कमजोर साबित हुँदा प्रचण्ड मकसदलाई बल पुगेको छ। संविधान संशोधनको बाटोमा हात हाल्न काङ्ग्रेस एमालेकै मेल नहुने देखिसकेको छ। त्यो त बस दुई ठुला दलहरू चलिआएको पद्धति, लोकतान्त्रिक पद्धति मुताबिक एकै सरकारमा साँठगाँठ गर्न नमिल्ने स्थितिमा देखाइयो कि संविधान संशोधन लगायतका बडा गम्भीर मुद्दाहरू स्थिरताको सवालका लागि हामी एकजुट भएका हौँ। तर जे भनिएको थियो, मकसद जे बताइएको थियो, त्यो मकसद अनुसार त काम भएको छैन, स्थिति त्यो प्रकार छैन। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने केपी शर्मा ओली योजनामा देउवाले ब्रेक लगाइदिएपछि वर्तमान गठबन्धन टुटाउने ब्रह्मास्त्र प्रचण्डले हात पारिसकेको जस्तो छनक दिएका थिए। अब काङ्ग्रेस एमाले बेमेलका नक्सा कोर्नमा प्रचण्डले सिङ्गो विपक्षी कित्ता खडा गर्ने लय पक्रिन सक्ने आकलन छ। त्यसका लागि केही गतिविधिहरू पछिल्ला दिन सत्तामा देखिन पनि थालेका छन्। रासोपा सभापति रवि लामिछाने, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल लगायतका विपक्षी दलहरू बटुलेर विपक्षी कित्ताको ताकत प्रदर्शनमा प्रचण्ड लागिसकेका छन्। सम्भवतः प्रचण्ड नेतृत्वमा विपक्षी गठबन्धनको प्वाख पलाउनु रवि लामिछानेका लागि सत्ता प्रहारको कारण पनि बन्न सक्छ। सहकारी ठगी प्रकरणमा ठेगान लगाउन सुर कसेको ओली सरकारले एक तीरले दुई निशाना लगाएको स्थिति, सहकारी प्रकरणमा रवि पक्राउको मौका पनि छोपिने, विपक्षी गठबन्धनको चुरीफोरी पनि थन्किने, त्यसैले पनि रवि लामिछानेलाई हिरासत बाहिर ल्याइहाल्नु अहिले ठिक छैन भन्ने मनोदशा सत्तातिर देखिन्छ। यो दोहोरो लाभमा हुने देखेपछि रवि लामिछानेको हिरासत बसाई सकेसम्म कारावाससम्मको बसाइमा यो सरकारका विपक्षी कित्ता कमजोर हुने मनोदशा भ्याउ मिलिरहेको छ। सत्ता आँखाबाट रवि पक्राउको औचित्य पनि यो प्रकार पुष्टि हुने देखिँदैछ। रविमाथि भिडाइएको कानुनी झमेलाको भारीले सम्भवतः त्यसलाई पुष्टि पनि गरिरहेको छ। रवि अनपेक्षित लम्बिएको हिरासत बसाइले विपक्षी कित्ताबाट यसलाई परिणाम दिनका लागि, यसलाई क्यास गर्नका लागि कोसिसहरू त चल्ने नै छन्। सरकारमा एकजुट भएर दबाब दिने प्रचण्ड रणनीति पनि रवि गैर उपस्थितिले तत्कालका लागि थला पर्ने हो कि भन्ने लागिरहेको छ। त्यसैले पनि सत्ताधारीहरूलाई यस्तो लागेको छ कि रवि लामिछानेको जति हिरासत बसाई आन्तरिक बसाई रहन्छ त्यति बाह्य अलि अनुकूलता सत्तालाई मिल्नेछ। तर विपक्षी ठेगान लगाएर विरोधीको मुख थुनेर मात्र ओली देउवाले यो सरकार गठनको औचित्य पुरा गर्न सक्ने अवस्था भने छैन। जनस्तरमा निराशा चर्को छ। लोकतन्त्रलाई गिज्याएर दुई ठुला दल एक ठाउँ उभिँदा समेत जनभावना अनुरूपको राज्य सञ्चालन हुन सकेको छैन। यत्रो ठुलो ताकत छ सत्तामा, यत्रा ठुला दुई दल छन्, अनुभवी नेताहरू छन्, तर देश र जनताको उपर सोच्ने, काम गर्ने, केही गरौँ भन्ने हुटुटी देखिँदैन। सरकारले हनिमुन अवधि पार गरिसक्दा यो निशासिदो माहौलबाट मुलुकलाई कसरी बाहिर निकाल्न सकिन्छ त्यसको गृह कार्यमा लाग्नुपर्नेमा फेरि एकपटक सरकार बचाउ अभियानतर्फ नै ओली देउवाको ध्यान केन्द्रित हुने देखिएको छ। सरकार निर्माणताका चलाइएका संविधान संशोधनका बजार हल्लामा कति पनि प्रगति देखिएको छैन। त्यो बस देखावा मात्रै रह्यो। हात्तीको देखाउने दाँत र चपाउने दाँतको स्थिति बन्यो। अर्थतन्त्रलाई गति दिने सवालमा सेयर बजारकै फुर्ती र निखला अर्थशास्त्रीय गफबाट माथि उठेर व्यवहार देखाउन सरकारले सकेको छैन। सुशासन र डेलिभरीको मुद्दा केवल रासोपा सभापति रवि लामिछाने पक्राउ र रासोपा पङ्क्तिको हुर्मत लिने ठाउँमा अड्किरहेको स्थिति छ। सत्ता मेलका लाभग्राही ओली देउबा अनि सम्बन्धित आसेपासे बाहेक कसैलाई पनि यो सरकारको यो सुरुवाती प्रदर्शन निको लागिरहेको छैन। थप चर्चा जोडौँला, अब जाउँ विश्राममा। पुनः स्वागत छ। ठुला चाडबाड पछिको अब सत्ता राजनीतिक दाउपेच कसरी अगाडि बढ्ला, सम्भाव्य सङ्केतहरूलाई टेकेर हामीले प्रारम्भिक विश्लेषण पस्कने कोसिस गऱ्यौँ। यद्यपि पिक्चर क्लियर भइसकेको छैन, तर ठुला चाडबाड पछिको यो राजनीतिक माहौल, खास गरी रासोपा सभापतिको हिरासत बसाइ कति लम्बिने हो भन्ने कुरा र वर्तमान सत्ता गठबन्धन टिक्ने हो या यसमा तलबितल पर्ने हो, प्रतिपक्षी कित्ताको मनोदशा, सत्ता कित्ताको मनोदशा के छ, यो एक हिसाबले चाडबाड पछिको प्रारम्भिक आकलनहरूमा आज हामीले सुरुवाती चर्चा जोड्यौँ। अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
नेकपा एमाले र नेपाली कङ्ग्रेस सम्मिलित गठबन्धनलाई नेकपा माओवादी केन्द्रले अस्वाभाविक र अप्राकृतिक भन्दै आएको छ। सुरुका दिनदेखि नै प्रतिपक्षी दलहरूले वर्तमान सरकारलाई भ्रष्टहरूको संरक्षकको रूपमा चित्रण गर्दै आइरहेको छ।
सरकारको 100 दिनको कुरा हो। अब सरकार गठन नै जुन विधि प्रक्रिया र उद्देश्यले गरियो, यो राष्ट्र र जनताको पक्षमा धेरै गर्न सम्भव छैन भन्ने कुरा त मैले सुरुमा नै भनेको थिएँ। यसले सरकार गठनको विधिको हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेर मैले भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा चाहिँ यो सरकार सफल भएको मान्न सकिँदैन।
तर वर्तमान सरकारमाथि प्रतिपक्षले जतिसुकै टिप्पणी गरे पनि तत्काल विस्थापित गर्न भने सक्दैन। 32 सिटको माओवादी प्रमुख प्रतिपक्षमा रहँदा सत्ता पक्षमा झण्डै 2/3 शक्ति छ। यही आधारले पनि प्रचण्डले वर्तमान सरकार ढाल्नमा आफू लागि नपर्ने अभिव्यक्ति दिइरहेका छन्।
तर फेरि सरकार त बनेकै छ। मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र जनताप्रति अझ बढी गम्भीर संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ र यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन। किन त्यसो गरेर फेरि जनतालाई हैरान पार्ने भन्दा यो सरकारले राम्रो गरिदियो हुन्थ्यो भन्ने छ मलाई।
बेलाबखत राजनैतिक वृत्तमै पुनः सरकार बदलिने र नयाँ समीकरण बन्ने भन्ने चर्चा चल्ने गरेका छन्। तर सत्ता गठबन्धनलाई नियाल्दा वर्तमान सरकार परिवर्तन भइहाल्ने सम्भावना देखिँदैन।
यहाँहरूले भन्नुभएको जस्तो एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ के पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। अहिलेको सरकार अत्यन्त बहुमतका साथ अगाडि बढिराखेको छ। त्यसमा चाहिँ त त्यो भ्रममा नपर्न पनि आजको बैठकले चाहिँ त आफ्नो दृढ विश्वास व्यक्त गरेको छ।
सरकारले 100 दिने उपलब्धि सार्वजनिक गरेपछि नै सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारको कामप्रति आफू सन्तुष्ट रहेको जिकिर गरेका थिए। यस आधारले पनि वर्तमान सरकार कुनै पनि खतरामा नरहेको अनुमान गर्न सकिन्छ। वर्तमान सरकारमा संसदकै दुई ठूला दलहरू नेपाली कंग्रेस र एमालेको प्रतिनिधित्व छ। यही गठबन्धनबाट सरकारको नेतृत्व गर्ने समझदारी रहेकोले एमाले नेतृत्वको सरकारलाई सफल बनाउनु पर्ने कंग्रेसको बाध्यता पनि रहेको छ। यही कारण पनि कंग्रेसले धेरै जोखिम मोलेरै भए पनि वर्तमान सरकारकै निरन्तरता चाहेकोमा शङ्का छैन। तसर्थ सरकार ढाल्नमा प्रतिपक्षले प्रयास नै गरे पनि उक्त प्रयास सफल हुने देखिँदैन।